मानिसलाई सबभन्दा ठुलो समस्या चाहिँ आज्ञाकारी बन्नु समस्या हो, किनकि पापी स्वभावको शरीर ओढेको कारणले गर्दाखेरि हामीलाई आज्ञाकारी बन्नको लागि गाह्रो पर्दछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ आज्ञाकारी बन्न सक्नुहुन्छ। पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ, हामीलाई पनि हाम्रो आफ्नै अनुभवले यो स्पष्ट गराउँदछ कि समस्या हामीलाई आज्ञाकारी बन्नको लागि समस्या छ। हामीले जो ओढेको शरीर छ यो पापी स्वभावको छ। आत्माले आज्ञाकारी बन्नको लागि रोज्नुहुन्छ, तर शरीरले चाहिँ अनआज्ञाकारी रोज्दछ। शरीर र आत्माको लडाइँ भइरहेको छ भनिकन बाइबलले यो बताउँदछ। यहाँ पाउल प्रेरितले पनि रोमीको पुस्तक 7 अध्यायमा म जे गर्न चाहन्छु त्यो गर्दिनँ, तर जे गर्न चाहन्न म त्यो गर्छु, त्यस भए त्यो गर्ने म होइन रहेछ, तर ममा बास गर्ने पापको स्वभाव रहेछ, यानि पाप रहेछ। हाय, म कस्तो दुखी मानिस, यो पापको स्वभावबाट मलाई कसले बचाउला भनिकन उहाँले रोमीको पुस्तक 7:24 यो प्रकारको चित्कार गर्नुभएको छ। तर जब जुन समय तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो र पवित्र आत्माको शक्तिद्वारा तपाईँ हिँड्न सुरु गर्नुभयो, त्यो समयपछि तपाईँ आज्ञाकारी बन्न सक्नुहुन्छ भनेर चाहिँ बाइबलले बताएको। गलातीको पुस्तक 5:16 हामी आत्माद्वारा हिँडिएको खण्डमा पापको शरीरको इच्छा यानि पापी इच्छा पुरा गर्नु पर्दैन भनेर चाहिँ यो स्पष्ट गरेको छ। र फिलिपीको पुस्तक 4:13 यसो भन्छ, यो खण्ड म पढिदिँदछु, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु भनिकन यस खण्डले यो बताएको छ। र शक्ति दिनुहुने चाहिँ प्रभु येशू हुनुहुन्छ। उहाँले तपाईँलाई पवित्र आत्माद्वारा शक्ति दिनुहुन्छ र परमेश्वरले दिनुभएको शक्तिबाट तपाईँ आज्ञाकारी बन्न सक्नुहुन्छ। सबै कुरा गर्न सक्छु भनिकन यस खण्डमा बताइएको छ। उत्पत्तिको पुस्तकमा नुहा एक धर्मी मानिस हुनुहुन्थ्यो भनिकन उत्पत्तिको पुस्तक 6 अध्यायले त्यो बताएको छ। र परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुभयो नुहालाई, ए नुहा, एउटा पानी जहाज बनाऊ र त्यहाँ तिम्रो परिवार र अशुद्ध पशु पक्षीका केही जोडाहरू त्यहाँभित्र हाल भनिकन परमप्रभु परमेश्वरले एउटा पानी जहाज बनाउन लगाउनु भयो, जो म पछिको लिडमा त्यो पानी जहाजको पिक्चर हामीले राखेका छौँ। पानी जहाज यसरी बनाउन लाउनु भयो र नुहाको त्यो समयमा हामीलाई थाहा छ पानी माथि आकाशबाट परिसकेको पनि अवस्था थिएन। उत्पत्तिको पुस्तकले हामीलाई यो स्पष्ट गर्दछ कि जमिनबाट नै माथि यसरी ओस आउँदथ्यो अनि जमिन बिजाउँदथ्यो। तर परमप्रभु परमेश्वरले नुहाले कहिल्यै अनुभव नगर्नु भएको कुरा, तिमीले एउटा पानी जहाज बनाऊ, म आकाशबाट पानी तल वर्षाउन गइरहेको छु, मानिसहरू सबै नै दुष्ट भए, सबै नै परमेश्वरको विरुद्धमा पाप गर्ने भए र म एउटा जल प्रलय संसारमा ल्याउँदैछु र तिम्रो परिवारबाट नै म फेरि संसारमा मेरो नयाँ सृष्टि, मानिसहरूमा नयाँ सृष्टि सुरु गर्नेछु भनिकन परमप्रभु परमेश्वरले नुहालाई त्यो भन्नुभयो र नुहाले प्रचार गर्नुभयो सबै मानिसहरूलाई जुन प्रकारले परमेश्वरको विरुद्धमा उहाँहरू गइराख्नु भएको थियो त्यो प्रकारको स्वभाव नगर्नुहोस्, परमेश्वरको भय राख्नुहोस्, तपाईँहरू फर्किनुहोस् परमप्रभु परमेश्वरतर्फ भनेर चाहिँ नुहाले यस प्रकारले प्रचार गर्नुभयो। कारण नुहाले यसरी पनि भन्नुभयो होला कि आकाशबाट अब पानी झर्दैछ र धरतीमा जल प्रलय हुनेछ र धेरै मानिसहरू मर्नेछन्, तपाईँहरू होसियार हुनुहोस् भनेर चाहिँ उहाँले अगमवाणी दिए जस्तो नै नुहाले त्यसरी अगमबाणी दिँदै जानुभयो होला। र सबै मानिसहरू त नुहाको त्यो कुरा सुनेर हाँसे, ठट्टामा उडाइदिए। यस्तो टन्टलापुर घाम लागिराखेको छ, आकाशबाट कहिले पनि पानी झरेको छैन अहिलेसम्म, यो नुहा बौलाएछ क्यारे भन्ने चाहिँ त्यो प्रकारले मानिसहरूले लिनुभयो। र यो 6 महिनाको कुराहरू थिएन, 1 वर्षको कुराहरू थिएन। बाइबल धर्मशास्त्रीहरूको भनाइअनुसार नुहालाई यो जहाज तयार गर्नको लागि 120 वर्ष लाग्यो। सायद नुहाले रुख रोप्नु भएर, त्यही रुखलाई काट्नु भएर उहाँले जहाज बनाउँदाखेरि पनि त्यो समय पुग्ने समय थियो। नुहालाई यो जहाज तयार गर्नको लागि 120 वर्ष लाग्यो। त्यो समय नुहा 600 वर्षभन्दा पनि ज्यादा बाँच्नु भएको हामी देख्दछौँ। र 120 वर्ष लागेको कारणले गर्दाखेरि धेरै समयसम्म नुहाले यही प्रकारले प्रचार प्रसार मानिसहरूलाई गरिराख्नु भएको थियो होला। तर कसैले पनि सुन्नु भएन, आज्ञाकारी हुनु भएन। तर पनि नुहाले चाहिँ सबै मानिसहरूले सत्यता मन नपराए पनि म चाहिँ मन पराउँछु, म चाहिँ आज्ञाकारी बन्छु, परमप्रभु परमेश्वरले जे भन्नुभयो ती कुराहरूमा म मन लगाउँछु। मानिसले मलाई ठट्टामा नै किन नउडाउँ, तर म चाहिँ उहाँको वचनमा खडा हुन्छु भनेर चाहिँ उहाँले यो प्रकारले निर्णय गर्नुभयो, जसको परिणामस्वरूप आफूले र आफ्नो परिवारलाई उहाँले बचाउनु पनि भयो र परमेश्वरको सृष्टिलाई पनि उहाँले थाम्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले नुहा पनि तपाईँ र म जस्तो नै एउटा मानिस मात्रै थिए, आमाकै गर्भबाट जन्मिनु भएको मानिस मात्रै थिए, पापी स्वभावकै मानिस हुनुहुन्थ्यो। र जलप्रलयपछि नुहाले जसरी दाखमद्य पिएर उहाँ खाटमा लडिराख्नु भएको कुराहरू पनि हामी उत्पत्तिको पुस्तकमा नै पढ्न पाउँदछौँ। नुहा पनि तपाईँ हामी जस्तो नै पापी स्वभावका सर्वसाधारण मानिस हुनुहुन्थ्यो। तर नुहाले यो निर्णय गर्नुभयो कि परमप्रभु परमेश्वरले जो वचन मलाई भन्नुभएको छ त्यो वचन म पालन गर्न सक्छु भनिकन 120 वर्ष जति लगाउनु भइकन उहाँले पानी जहाज बनाएरै छोड्नुभयो, आफ्नो परिवार बचाएरै छोड्नुभयो, परमेश्वरको सृष्टिलाई बचाएरै छोड्नुभयो भने जस्तै आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ यो समयको एक नुहा जस्तो व्यक्ति बन्न सक्नुहुनेछ। म गर्न सक्छु। ख्रिस्ट येशू जो परमेश्वरले मलाई पवित्र आत्मा दिनुभएको छ, उहाँको शक्तिबाट म आज्ञाकारी बन्न सक्छु। मानिसलाई सबभन्दा ठुलो समस्या चाहिँ आज्ञाकारी बन्नु समस्या हो, किनकि पापी स्वभावको शरीर ओढेको कारणले गर्दाखेरि हामीलाई आज्ञाकारी बन्नको लागि गाह्रो पर्दछ। र हाम्रो आत्मा र शरीरको बीचमा लडाइँ छ भनिकन बाइबलले बताउँदछ। तर पवित्र आत्माको शक्तिबाट तपाईँ अहिलेको नुहा जस्तै बन्न सक्नुहुनेछ। म धरतीमा 80-90 वर्ष, 100 यानि हद से हद गएदेखि 120 वर्षसम्म रहौँला, तर यो जिन्दगीमा चाहिँ म नुहा जस्तो नै परमेश्वरको वचनलाई विजय गराउने व्यक्ति बनेरै छोड्छु। मानिसहरूले ठट्टा किन नउडाओस्, साथी मित्रहरूले यसले त रक्सी खान छोड्यो, चुरोट खान छोड्यो, यसरी नराम्रो कामहरू गर्न छोड्यो, यो त एकदमै सत्य बोल्न थाल्यो भनेर चाहिँ तपाईँलाई ख्याल ठट्टामा मानिसहरूले उडाउने किन नहोस्। त्यो समयमा म चाहिँ ख्रिस्ट येशूको वचनको लागि म खडा हुँदछु, म सत्य भएर नै जिउँदछु। मानिसहरूले यो त व्यभिचार गर्न छोड्यो, यसले मानिसहरूलाई छक्याउन छोड्यो, यसले चाहिँ खराब पक्षतर्फ उसले मन लगाउन छोड्यो भनेर चाहिँ ओहो धर्मी मान्छे आयो भनेर चाहिँ त्यस प्रकारको ख्याल ठट्टा तपाईँलाई किन नगरेको होस्। नुहा जस्तो नै खडा हुनु भएर मानिसहरूले ख्याल ठट्टा गरे तापनि परमेश्वरले चाहिँ स्याबास छोरा, स्याबास छोरी भनेर चाहिँ भन्दै गर्नुभएको हुन्छ। म चाहिँ प्रभुको वचनमा चाहिँ म खडा भएँ भनिकन तपाईँले त्यो प्रकारले जब निर्णय गर्नुहुन्छ, यस समय पवित्र आत्मा परमेश्वरले तपाईँलाई बल तागत दिनुहुन्छ। फिलिपीको पुस्तक 4:13 भने जस्तै जसले मलाई शक्ति दिनुहुन्छ, ख्रिस्ट येशूले मलाई शक्ति दिनुहुन्छ र पवित्र आत्मा परमेश्वरले मलाई शक्ति दिनुहुन्छ र उहाँमा सबै कुराहरू, असल कुराहरू म गर्न सक्छु भनिकन फिलिपीको पुस्तक 4 अध्यायको 13 पदले भने जस्तो नै तपाईँ यो प्रकारको आज्ञाकारी भएर जिन्दगी खडा गर्न सक्नुहुन्छ। ख्रीष्ट येशूको अनुकरण गर्ने हो भनिकन बाइबलमा हामीलाई त्यो बताइएको छ। र ख्रीष्ट येशूको अनुकरण गर्नु चाहिँ यो फिलिपीको पुस्तक 2 अध्यायमा भने जस्तो नै मृत्युसम्म पनि ख्रीष्ट येशू पिताको आज्ञाकारी बन्नुभयो भनेर चाहिँ त्यहाँ बताइएको छ। र ख्रीष्ट येशूको अनुकरण गर्नु भनेको चाहिँ मृत्युसम्म नै, मर्नु पनि मर्नु परे पनि परोस्, तर म सत्यताको लागि, ख्रीष्ट येशूको वचनको लागि चाहिँ म खडा हुन्छु भनेर चाहिँ तपाईँले जब त्यो निर्णय गर्नुहुन्छ, दुष्ट आत्माको केही लाग्दैन, पापको केही लाग्दैन, अब नरकको ढोका तपाईँको लागि थुनिने हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले हेरौँ, दाउदले जब म आज्ञाकारी हुन्छु भन्ने निर्णय गर्नुभयो, एउटा गोठाला मानिस दरबारमा पुग्नुभयो, इजरायलको राजा बन्न पुग्नुभयो। उहाँ पनि तपाईँ हामी जस्तो नै कमजोर मानिस हुनुहुन्थ्यो। उहाँले पनि जिन्दगीमा व्यभिचार गर्नुभयो, हत्यारा भनेर पनि ठहरिनुभयो, यस्तो यस्तो हुनुभयो। तर पनि उहाँको बाँकी जीवन चाहिँ म आज्ञाकारी बन्न सक्छु, म परमप्रभुको वचनमा आज्ञाकारी बन्न सक्छु भनेर चाहिँ त्यस प्रकारले नै उहाँ खडा हुनुभएको हामी देख्दछौँ उहाँका काम कुराहरूमा। र परमेश्वरको भय राखेर म आज्ञाकारी बन्न सक्छु भनेर चाहिँ खडा हुनुभएको कारणले एउटा भेडा गोठाला मान्छे पछि गएर इजरायलको राजा हुन पुग्नुभयो। मोसा एक दासको छोरा, मैले मेरा दाजुभाइ दिदीबहिनीहरू, मेरा जातिका मानिसहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा गर्न सक्छु भनेर चाहिँ उहाँ खडा हुनुभयो। खडा हुनुभयो। खडा हुँदाखेरि उहाँकै पापी स्वभावले काम गर्दाखेरि त एउटा मिश्री मारिदिनु भयो, हत्यारा ठहर्नुभयो, देशबाट नै भाग्न पर्यो। तर पनि उहाँको हरेक कुराहरूमा म परमेश्वरको वचन अनुसार हिँड्न चाहन्छु, म आज्ञाकारी बन्न चाहन्छु भनेर चाहिँ त्यो प्रकारले उहाँले निर्णय गरेर हिँड्नु भएकोले गर्दा परमप्रभु परमेश्वरले उहाँलाई छान्नुभयो र इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिएरै पनि छोड्नुभयो। नयाँ करारको कुरा गरौँ, पत्रुस पढलेख पनि नभएको व्यक्ति लगायत एकदमै साधारण जाल हानेर दैनिक माछाहरू मारेर जीविका गुजार्ने व्यक्तिले ख्रीष्ट येशूमा म उहाँको वचनअनुसार हिँड्न सक्छु भन्ने जस्तै प्रकारले उहाँ प्रभुलाई पछ्याउने कुराहरू गर्नुभएको, अभ्यास गर्नुभएको, म सक्छु भनेर चाहिँ प्रभुको पछि लाग्नु भएको कारणले गर्दाखेरि उहाँको शरीर कमजोरै भए पनि भाले बाँच्न अगाडि प्रभुको पक्राउ हुँदाखेरि 3 पटक इन्कार गर्नुभएको भए तापनि तर म प्रभुमा खडा हुन सक्छु, पवित्र आत्मा परमेश्वरले जो शक्ति मलाई दिनुहुन्छ उहाँमा सबै कुराहरू गर्न सक्छु भनेर चाहिँ भन्नुभएकोले गर्दा उहाँ प्रभुमा खडा भएरै छोड्नुभयो र तपाईँ पनि प्रभुमा खडा हुन सक्नुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।